म जीएन शर्मा। नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिको बैठकले कांग्रेसका नेताका कारबाहीका विषयमा निर्णय गरेको छ। केन्द्रीय अनुशासन समितिको यो निर्णयले पूर्णबहादुर खड्कालाई विगतमा सोधिएको स्पष्टीकरण जुन थियो त्यसलाई अहिले तामेलीमा राख्ने निर्णय गरेको छ भने त्यसैगरी नेपाली कांग्रेसको यो अनुशासन समितिले नै नेपाली कांग्रेसका रामेछापका जिल्ला सभापति पूर्णबहादुर तामाङ कान्छारामका विषयमा पनि निर्णय गरेको छ। पूर्णबहादुर खड्काले नेपाली कांग्रेस केन्द्रीय समितिका तर्फबाट कार्यवाहक सभापतिको नाममा दुईवटा विज्ञप्ति जारी गरेका थिए र उनलाई कांग्रेसले स्पष्टीकरण सोधेको थियो पूर्णबहादुर खड्कालाई। तर जब 2083 1-4 गते अदालतले फैसला गर्यो नेपाली कांग्रेसको आधिकारिकताका विषयमा, जसरी शेरबहादुर देउवा समूहले रिट दर्ता गरेको थियो, गगन थापा नेतृत्वको कांग्रेसलाई आधिकारिकता दिइसकेपछि पूर्णबहादुरको स्पष्टीकरणको विषयलाई अहिले तामेलीमा राख्ने निर्णय गरेको छ। र केन्द्रीय अनुशासन समितिको निर्णयले पनि के भनेको छ भने अहिलेलाई यो विषय तामेलीमा राख्ने, किनभने अदालतले फैसला गरिसकेको छ आधिकारिकताका विषयमा। त्यसैगरी कान्छाराम तामाङ भनेर हामी चिन्छौँ, पूर्णबहादुर तामाङ रामेछाप जिल्लाका सभापति, उनलाई निलम्बन गरेको छ। कांग्रेसको केन्द्रीय अनुशासन समितिले जारी गरेको यो विज्ञप्ति म यहाँहरू समक्ष राख्छु। वैशाख 16 2083 प्रेस विज्ञप्ति। नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिको बैठक समितिका संयोजक तारामान गुरुङको संयोजकत्वमा आज पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवन बीपी नगर ललितपुरमा बस्यो। बैठकले देहाय बमोजिमको निर्णय गरेको छ। निर्णयहरू 1 नम्बरमा नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिको मिति 2083 वैशाख 2 गतेको निर्णय अनुसार पूर्व काबा सभापति पूर्णबहादुर खड्कालाई पदीय जिम्मेवारीका सम्बन्धमा स्पष्टीकरण सोधिएकोमा सम्मानित सर्वोच्च अदालतको मिति 2083 1-4 गतेको फैसला पश्चात उक्त निर्णयको औचित्य समाप्त भएकाले हाल यस विषयको निर्णय प्रक्रियालाई तामेलीमा राख्ने निर्णय गर्दछ भनेर 1 नम्बरमा निर्णय गरो। र के भनौँ भने अदालतको निर्णय आइसकेपछि अब यो विषयको औचित्य समाप्त भएको, पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोध्ने विषयकै औचित्य समाप्त भएकाले यो विषयलाई तामेलीमा राख्ने निर्णय गरौँ। त्यस्तै अर्को निर्णय गरिरहेछ नेपाली कांग्रेसले। दोस्रोमा नेपाली कांग्रेस रामेछाप जिल्ला सभापति पूर्णबहादुर कान्छारामलाई नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिको मिति 2083 1-7 को निर्णय अनुसार अनुशासन उल्लङ्घनको कसुरमा स्पष्टीकरण सोधिएकोमा निजले पार्टी नेतृत्वका विरुद्धमा बदनियत राखी भ्रमपूर्ण र तथ्यहीन अभिव्यक्ति दिएको कुरालाई स्वीकार गरी त्यस्तो अभिप्राय थिएन भनी मिति 2083 1-8 गतेका दिन दिनुभएको स्पष्टीकरण जवाब प्रारम्भिक रूपमा हेर्दा सन्तोषजनक एवं चित्त बुझ्दो नदेखिएको हुँदा यस विषयमा थप अनुसन्धान गर्ने गरी निर्णय तहमा पुग्नुपर्ने भए देखिएकाले निज पूर्णबहादुर तामाङ कान्छारामलाई सभापति पदमा राखिराख्दा अनुसन्धान कार्य प्रभावित हुने भएकाले नेपाली कांग्रेसको विधान 2017 को संशोधन सहितको धारा 34 को 8 ङ तथा ऐजन नियमावली 2076 को नियम 28 को 3 बमोजिम अनुशासन उल्लङ्घन गरेको कसुरमा निर्णय नहुन्जेलसम्मका लागि पूर्णबहादुर तामाङ कान्छारामलाई आजकै मितिदेखि नेपाली कांग्रेस रामेछाप जिल्लाको सभापति पदमा रही कामकाज गर्न नपाउने गरी निलम्बन गर्ने निर्णय गरेको छ। पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोधेको थियो। सम्मानित सर्वोच्च अदालतको फैसला आइसकेपछि भनेको त्यो स्पष्टीकरण सोध्न नपर्ने भनेर तामेलीमा राखिदियो पूर्णबहादुर खड्कालाई, भनेको पूर्व कार्यवाहक सभापतिलाई। अब रामेछाप जिल्लाका सभापति पूर्णबहादुर तामाङ कान्छारामलाई भने पार्टीले अनुसन्धान अझै गर्नुपर्ने उनको विषयमा र उनलाई रामेछाप जिल्लाको सभापति पदमा राखिरहँदा अनुसन्धान प्रभावित हुने देखिएकाले उनलाई पार्टीको सभापतिबाट निलम्बन गरेको छ। त्यसै तेस्रो अर्को निर्णय गरेको छ।
नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिको 82/12/18 गतेको निर्णय अनुसार 2082 साल फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भमा अनुशासन उल्लङ्घन गरिएको भनी विभिन्न जिल्लाका जिम्मेवार व्यक्तिहरू र प्रतिनिधि सभा सदस्यका उम्मेद्वारहरूले नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिमा दिनुभएका उजुरीहरूलाई छानबिनबाट वर्गीकरण गर्ने कार्य सम्पन्न भइसकेकाले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को 1 बमोजिम अनुशासन उल्लङ्घन गरेको भनी आरोप लागेका व्यक्तिहरूबाट 7 दिनभित्र स्पष्टीकरण सफाई लिने निर्णय गर्दछ। साथै स्पष्टीकरण सोधिएका व्यक्तिहरूलाई वाट्सएप, इमेल, भाइबर, मेसेन्जर, हुला, कुरियर लगायतका छिटो साधनद्वारा पत्राचार गर्ने निर्णय समेत गरेको छ। भनेपछि मुख्य गरेर केन्द्रीय अनुशासन समितिको यो बैठकको निर्णय तीनवटा विषयमा भएको देखिन्छ। एउटा पूर्णबहादुर खड्काका विषयमा अब अदालतले निर्णय गरिसकेपछि उनलाई सोधेको स्पष्टीकरणको औचित्य समाप्त भएकाले त्यो विषयलाई अब तामेलीमा राखिदिने। रामेछाप जिल्लाका सभापति पूर्णबहादुर तामाङ कान्छारामको विषयमा अझै अनुसन्धान गर्नु पर्ने भएकोले उनलाई तत्काल भनौँ न रामेछाप जिल्लाको सभापतिबाट निलम्बन गरिएको। र तेस्रो फागुन 21 को निर्वाचन प्रतिनिधि सभाको निर्वाचनमा परेका उजुरीका विषयमा पनि अनुशासन समितिले 7 दिनभित्र चाहिँ स्पष्टीकरण सफाई दिने मौका पनि दिएको देखिन्छ। भनेको नेपाली कांग्रेस अलिक कडै भनौँ न अनुशासनका विषयमा पछिल्लो समयमा अलिक कडा रूपमा आएको देखिन्छ। मेरा एकजना कांग्रेसका मित्र हुनुहुन्छ पनि, अहिले कांग्रेसका नेता पनि हुनुहुन्छ उहाँ। कहिलेकाहीँ उहाँले मलाई के भन्नुहुन्थ्यो भने हाम्रो पार्टी साह्रो सजिलो छ भन्नुहुन्थ्यो। किन भन्दा पार्टीमा बहस सहस यस्ता कुरा त भइरहन्छन्, अलिक कडै रूपमा हामी प्रस्तुत भइहाल्यौँ भने पनि बैठकमा गइसकेपछि, भेलामा गइसकेपछि सबैले सुन्ने गरी अलिक ठुलो स्वरमा हात उठाएर जय नेपाल है साथी हो भनेपछि हामीलाई चाहिँ माफ मिना हुन्छ, पार्टीले कारबाही नै गरिहाल्दैन, निकाली नै चाहिँ हाल्दैन, निलम्बनै गरी चाहिँ हाल्दैन। हाम्रो अलि लोकतान्त्रिक छ कम्युनिस्टहरूको तुलनामा। कम्युनिस्टहरूले आत्मालोचना गर्ने, स्पष्टीकरण, अलि निर्मम समीक्षा भन्छन्। हाम्रामा चाहिँ सानोतिनो पार्टीमा गल्ती भइहाल्यो भने पनि पहिलो हाम्रो मन्त्र भनेको चाहिँ भेलामा बैठकमा त्यहाँ आफैलाई पनि कारवाही गर्ने तयारी हुँदैछ भने अलि साह्रो ठुलो स्वरले जय नेपालै साथी हो भनेपछि हामीलाई चाहिँ अलिअलि छुट छ भन्नुहुन्थ्यो। त्यो पनि एउटा राम्रै पक्ष हो, स्वाभाविक नै मान्नुपर्छ त्यसलाई। किनभने एकैचोटि कसैलाई कारवाही गरिहाल्ने, उसलाई भन्ने मौका पनि दिनु पर्यो, सफाई उसले पाउनु पनि पर्छ, उसले आफ्ना पनि भनाइहरू राख्न पाउनुपर्छ। लोकतान्त्रिक पद्धति, पार्टीभित्रको लोकतन्त्र भनेको त्यसैलाई भन्छन् पनि। त्यसैले मैले आज यहाँ दुईजना पूर्णबहादुरको कारबाहीको विषयलाई उठाएँ। एकजना पूर्णबहादुर खड्का, पूर्व कार्यवाहक सभापति नेपाली कांग्रेस, उनले दुई पटक कांग्रेस कार्यवाहक सभापतिका नाममा जारी गरेको विज्ञप्तिका विषयमा त्यही समयमा नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिले स्पष्टीकरण सोधेको थियो। तर 83 1 महिना 4 गते जब अदालतले नेपाली कांग्रेसको आधिकारिकताका विषयमा निर्णय गर्थ्यो, त्यो स्पष्टीकरणको औचित्य त्यहीँ समाप्त भएको भनेर तामेलीमा राख्यो पूर्णबहादुर खड्काको विषय भने रामेछापका सभापति पूर्णबहादुर तामाङ कान्छारामका विषयमा भने पार्टीले निलम्बन गरेको छ। सभापति नै बसिरहेर सभापतिकै बारेमा अनुसन्धान गर्दा अनुसन्धान प्रभावित हुन्छ सक्छ भनेर सायद त्यसो गरेको होला। भोलिका दिनमा अब कान्छारामले कसरी सफाई पाउने हुन् या के हो त्यो अनुसन्धानबाटै छानबिनबाटै थाहा हुन्छ। र तेस्रो निर्णय भनेको नेपाली कांग्रेसले प्रतिनिधि सभाको निर्वाचनमा सिधै भन्दा पार्टी हित उम्मेद्वारको विरुद्धमा जानेहरूका विषयमा पनि उजुरी परेको भन्ने बुझियो र त्यो उजुरी परेकाहरूका विषयमा उनीहरूलाई सफाई दिनका लागि विभिन्न भनौँ न डिजिटल माध्यम प्रयोग गर्न सक्ने पनि बताएको छ। र कुनै पनि लोकतान्त्रिक पार्टीमा लोकतन्त्र पनि हुनुपर्छ र त्यो सँगसँगै अनुशासन भनिन्छ नि, कर्तव्य जिम्मेवारी, जिम्मेवारीसँगै अधिकारसँगै कर्तव्य, यी चिजहरू पनि हुनुपर्छ। हामीसँग अधिकार पनि हुनुपर्छ र हामीसँग कर्तव्य पनि र जिम्मेवारी पनि। र राजनैतिक रूपमा पनि पार्टीहरूमा लोकतान्त्रिक त्यो त्यो चरित्र व्यवहार त देखिनु पनि पर्छ र पार्टी अनुशासन लागू गर्नु पनि पर्छ, किनभने पार्टी एउटा पद्धतिमा चल्छ। खैर जे होस्, नेपाली काङ्ग्रेसले यसरी आज केन्द्रीय अनुशासन समितिको बैठकले यी निर्णय गरे। यो निर्णय गरेको विषय मैले यहाँहरू समक्ष जानकारी गरेँ।